दाजु नमस्कार, आज के प्रोग्राम रहेको तपाईँको?
नमस्ते। अझै चाहिँ हाम्रो बीजेपीएम पार्टी है, अन्त रुदेन सादा लेप्चाको प्रचारमा है, अलगडाको यो जुन दुई संसद छ, संसद एक है, त्यसको चाहिँ घर दैलो कार्यक्रम हो यो चाहिँ हाम्रो।
हजुर हजुर, अच्छा अच्छा,
आज चाहिँ हामी यो पार्टमा जुन चाहिँ माथिल्लो पार्ट छ है, त्यो पार्टलाई लिएर चाहिँ हामीले आज चाहिँ हाम्रो उम्मेदवारको निम्ति प्रचारको निम्ति चाहिँ घर दैलो कार्यक्रम चाहिँ हामी प्रत्येक घर घरमा गएर चाहिँ यो कार्यक्रम गर्दैछौँ।
हजुर। अनि दाजु, अनि यो जसरी तपाईँहरूले यो घर दैलो कार्यक्रमहरू गरिरहनु भएको छ नि होइन, रुदेन सादा लेप्चाको पक्षमा गरिरहनु भएको छ नि त, अनि कालिम्पोङ जिल्लाबाट रुदेन लेप्चाले कस्तो के कतिको चाहिँ उहाँले भोट पाउला जस्तो तपाईँहरूको एउटा ढुकढुकी कस्तो रह्यो?
हजुर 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 हजुर। योपालि त अब होइन, ढुकढुकी भन्दा पनि हामी त फुल कन्फिडेन्स छौँ रुदेन सादा लेप्चाको पक्षमा।
अच्छा
अहिले जुन कालिम्पोङ सहर रुदेन सादा लेप्चा मात्रै होइन, पुरै दार्जिलिङको तिनैवटा सिटमा चाहिँ बीजीपीएमको प्रार्थीहरू उम्मेदवारहरूको पक्षमा जुन मान्छेको उत्साह उमङ्गहरू बढेको छ, उनीहरू पुरा अगाडि निस्केको छ है।
हजुर,
त्यो पनि यहाँको पनि हेर्नुहोस्, यहाँ पनि जुन प्रकारले निस्किँदैछ प्रत्येक जग्गामा चाहिँ यसरी चाहिँ उहाँको समर्थन बीजीपीएम पार्टीको उम्मेदवारहरूको समर्थनमा चाहिँ जनताको उत्साह र भिड चाहिँ त्यसरी निस्केको छ।
तपाईँले ठोका गर्नुहुँदैछ बिजिपिएम पार्टीकोमा मात्रै। दाजु तपाईँ अलिक पछाडि आउनुहोस् न, बिजिपिएम पार्टीको मात्रै तपाईँले जनसैलाबको कुरा गर्नुभयो, तर बिजेपीको पनि उत्तिकै भिडहरू रहेको छ त।
होइन, अब हाम्रो यो यहाँको जुन भिड छ नि, यो चाहिँ हाम्रो स्थानीय मात्रै हो।
अच्छा
अब बिजेपीले चाहिँ अर्को जग्गाबाट अर्को जग्गामा लाँदैछ, उनीहरूले एउटा भिडलाई चाहिँ उनीहरूले एक जग्गामा केन्द्रित गर्दैछ। तर हाम्रो चाहिँ अब जस्तो अहिले कालिम्पोङ नगरपालिकालाई लिएर एउटा ठुलो हाम्रो पार्टी अध्यक्ष आउनु भएको छ, यहाँ त्यहीँ नै भइरहेको छ।
हजुर,
37 नम्बर समष्टिको पनि आज यहाँ अलगडामा भएको छ, अप्पर पागुङमा हुँदैछ, दलपचनमा हुँदैछ। यो चाहिँ हाम्रो जग्गा जग्गा पकेट पकेटमा चाहिँ यो कार्यक्रम हुँदैछ।
अच्छा, 37 नम्बर समष्टिमा पनि बिजेपी खेमाहरू पनि त धेरै रहेको छ नि, अनि यहाँहरूले बिजेपीको भाजपा प्रार्थीलाई जिताउने एउटा अठोट रहेको छ नि, उहाँहरूको पनि त एउटा धेरै जनसैलाबहरू।
छ छ छ छ त्यो त हुन्छै हुन्छ नि। अब उम्मेदवार भएपछि त उनीहरूको जित्नको लागि अगाडि बढ्छै बढ्छ। अब हामीले चाहिँ बीजीपीएम पार्टीले चाहिँ योपालिको चुनावको माहौलै भिन्नै बनाइदिएको छ। पहिलातिर चुनाव भनेको त्यो एउटा झै झमेला झगडा काटमार के के हुन्थ्यो होइन, तर योपालि चाहिँ हामीले चाहिँ यसरी गीत बजाएर नाचगान गरेर होइन, अर्कै माहौलमा एउटा पर्वको रूपमा चाहिँ हामीले यो भोटको पर्वलाई भोटलाई चाहिँ हामीले योपालि चाहिँ चेन्ज गरिदिएको छ, यसको प्याटर्नै चेन्ज गरिदिएको छ हामीले चाहिँ।
दाजु के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यसपालि तपाईँले पूर्ण समर्थनको साथमा हुनुहुन्छ, धेरै वर्षदेखि तपाईँ त पहिला जिएनएलएफमा थियो, विभिन्न पार्टीहरू पनि त गर्दै आउनुभयो।
हजुर, जिएनएलएफमा। हजुर, अब अपोजिसन चाहिँ बस्नु चाहिँ हामीले कहिलेदेखि गरेको भन्दा 7देखि चाहिँ खासै चाहिँ अपोजिसन गरेको चाहिँ 7देखि हो।
हजुर
हो। अन्त त्यति बेला चाहिँ के हुन्थ्यो भनेदेखिलाई 7को अगाडि पनि जब जिएनएलएफको पालो थियो त्यति बेला पनि अपोजिसनै थियो।
अच्छा
किन थियो भनेदेखिलाई त्यति बेला चाहिँ यहाँ मान्छेको घर जलाउने, मान्छेलाई खेद्ने त्यो क्रमहरू थियो।
अच्छा
7मा पनि आएर चाहिँ गजेन्द्र मुरमुले त्यही काम गर्यो होइन, 17मा पनि आएर त्यही काम गर्यो।
अच्छा अच्छा
तर अहिलेको परिवेश चाहिँ कस्तो छ भनेदेखिलाई एकदमै शान्तिको माहौल छ होइन।
अच्छा
यो शान्तिको माहौल हुँदाखेरि चाहिँ हामीले चाहिँ बिजेपिएमलाई सपोर्ट गरेको।
अच्छा, हुन्छ, धन्यवाद। यहाँ हाम्रो भाइहरू युवाहरू पनि हुनुहुन्छ है, तपाईँहरूले पूर्ण समर्थनको साथमा पार्टीलाई धेरै वर्ष पहिलादेखि साथ दिइरहनु भएको छ नि, यो चाहिँ किन होला बिजिपिएम पार्टीलाई चाहिँ?
अब खै हामी त अब युवाहरू हो नि, हामीले त अब बेकारीहरू छन् होइन, कतिजना धेरै बेकारीहरू छन् है। अब त्यही कामदाम सानो केहीमा झुन्डिन्छ कि झुन्डाउनु पाउँछ कि भन्ने आशाले नै हिँड्दैछ अहिलेसम्म।
यसरी तपाईँहरू भोट माग्दै भोटको लागि भोट बजारमा घुमिरहनु भएको छ नि, एउटा सपोर्ट गरेर पार्टीलाई, यसपालि तपाईँको भोट चाहिँ कसलाई जान्छ?
हाम्रो एकदम फुल्ली टर्च लाइट नै जान्छ भोट चाहिँ।
तपाईँको कुन चाहिँ वार्ड पर्छ?
हाम्रो मेक्सिकनबाट त अब एकदम फुल्ली डल्लै भोट नै हामी सायद जित्छ जस्तो लाग्छ।
यो तपाईँको उम्मेदवारको नाम,
हाम्रो रुदेन सादा लेप्चा।
उहाँलाई चाहिँ कुन चाहिँ चिन्हमा भोट हाल्नुहुन्छ?
एकदम टर्च लाइटको चिन्हमा भोट हालेर चाहिँ योपालि विजय गराउनेछौँ हामी।
नमस्कार, सुन्नुहोस् न, यो सन्तुक ग्राम पञ्चायतको अलगडा बजारमा तपाईँहरूको आजको कार्यक्रम बारे अलिकति बुझाइदिनुहोस्।
नमस्कार। होइन, विशेष गरी हामीले सन्दुकमा मिटिङ अगावै गरिसकेको थियौँ है। हाम्रो ठुलो मिटिङ पनि भइसक्यो है। र एउटा जनतालाई अब घर घर दैलोमा एउटा भोट अपिल गर्दै आज हामी भोट माग्नेको मेन कार्यक्रम छ। कार्यकर्ताहरू सबै भेलै छ देखिरहनु।
अच्छा सुन्नुहोस् न, यो अलगडा बजारमा जति पनि बिजिपिएम कार्यकर्ताहरू तपाईँहरू मिलेर भोटहरू माग्नुहुन्छ, बिजिपिएमको यहाँनिर अलगडामा के कस्तो रहेको छ?
अनि हेर्नुहोस्, बिजिपिएम भनेको प्र्याक्टिकल पार्टी हो है। बिजिपिएम भनेको प्र्याक्टिकल पार्टी हो। यो अनित थापाको जुन चाहिँ सिद्धान्त छ है, एउटा फ्री एन्ड फ्रेङ्क कुरा गर्छ।
हामीले अलगडामा जब हामी पञ्चायत इलेक्सन आयो, पञ्चायत इलेक्सन आउनुभन्दा अगाडि धेरै चिजहरूको प्रब्लम थियो। 2.5 वर्षमा हामीले अलगडा प्राइमेरी स्कुल है, पञ्चायत समिति भवन, लाभा थाना, अलगडा प्राइमेरी हेल्थ सेन्टर जस्तो ठुलो एसेट ल्याए है। अब अस्ति पनि मैले भने, आज पनि भन्दैछु, हाम्रो घोषणापत्रमा जुन चाहिँ यो उल्लेख छ, हाम्रो घोषणापत्रमा तपाईँले क्लियर हेर्न सक्छ है। हाम्रो अलगडाको योपालिको डिमान्ड है, कुनै पार्टीले पनि हालेको छैन है। अलगडा भनेर शब्द कुनै पार्टीको मेनिफेस्टोमा पाउनु सक्दैन, खालि बिजेपिएमकोमा मात्रै। हेर्नुहोस्, अग्निशमन केन्द्र, अलगडामा अग्निशमन केन्द्र हुने भनेर जुन चाहिँ चिजहरू, जुन चाहिँ फाइलको प्रोसेसहरू हामीले जुन चाहिँ प्रवेश पोर्टलमा हाल्नुपर्छ है, त्यो जमिनको लागि पनि मैले तपाईँको हामीले सेन्ट्रलबाट पनि अप्रुभ भएको कागजहरू पनि तपाईँलाई देखाएँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो मान्छेले, किनभने यहाँ अलगडामा फायर स्टेसन हाम्रो योपालिको मुद्दा, किनभने हेर्नुहोस् यो मुद्दा विकासको लागि लड्छ र जसले हाम्रो गाउँको नाम आफ्नो घोषणापत्रमा हाल्छ हामी त्यता नै त समर्थन गर्छ है, किनभने हामीलाई विकास गर्नु छ है। अब सन्दुकमा एउटा पिडब्लुडीको जुन चाहिँ एउटा गाभ्ने भन्ने हाम्रो दुईवटा मुद्दा छ। सन्दुक ग्राम पञ्चायतमा अलगडा बजारलाई लिएर एउटा अग्निशमन केन्द्रको स्थापित है, र सन्दुकको जुन चाहिँ बाटो छ त्यो चाहिँ सिधै पाला जोडेर एउटा पिडब्लुडीलाई लिङ्केज गराउनु भन्ने मेन हाम्रो अहिले हामी हेर्नुहोस्, त्यो मलाई यहाँ सन्दुकबाट बाहिरको राजनीतिमा मलाई कमेन्ट गर्नु छैन अहिले फिलहालै। यो चाहिँ दुईवटा हाम्रो मेन मुद्दा।
सुन्नुहोस् न, यो तपाईँहरूको एउटा, तपाईँको विशेष गरी तपाईँको एउटा स्लोगनै रहिरहेको छ नि, हामीहरू पहिला दिएर अर्थात् काम गरेर मात्र भोट माग्नु आउँछौँ भनेर भनेछ। के के कामहरू चाहिँ भइरह्यो? तपाईँले त दुई तिनवटा मात्रै देखाउनु भयो नि त अहिले।
होइन, हेर्नुहोस्, अब अलगडामा तपाईँ आफै सम्झिनुहोस् है, काम के भयो भन्दाखेरि पहिला सुरु त अलगडा हेल्थ सेन्टर सबै पोलिटिकल पार्टीले भाषण दिने गौडा थियो। अलगडाको के अरे हस्पिटल भएन, हस्पिटल भएन भन्थ्यो। त्यो हस्पिटल किन भएन त्यो पछि कसले पनि खोजेन। हामीले 62 डेसिमल त त्यसको ल्यान्ड मात्रै निकाल्यो पहिला, त्यहाँबाट अहिले के अरे पिएचसीलाई इस्टाब्लिसमेन्ट गऱ्यौँ है। र त्यसले गर्दाखेरि एउटा भयो अलगडा प्राइमेरी स्कुल हेर्नुहोस्, पञ्चायत समिति भवन हेर्नुहोस् है। र त्यसले गर्दाखेरि जुन प्रकारले नयाँ सेटअप भयो, 2.5 वर्षमा तपाईँले कति एक्सपेक्ट गर्छ एउटा पञ्चायती राजमा है। हेर्नुहोस्, मैले पञ्चायतको काम गाउँघरमा यो बल्दै गरेको चिजहरू, नाली ड्रेनको त मैले अहिले कुरै गरेको छुइनँ।
यो विधानसभा चुनावमा तपाईँहरूलाई अहिले फलामको चिउरा जस्तै सरह भइरहेको छ बिजेपीबाट, बिजिपिएमलाई होइन, ढुकढुकी चाहिँ कतिको बढिरहेको छ? तपाईँहरू एउटा कार्यकर्ताहरू हुनुहुन्छ नि त।
सपोजिङ काम नगरेको भए त ढुकढुकी बेसी नै हुन्थ्यो है। आज मैले 7वटा संसद भने एज अ प्रधान 7वटा संसदमा काम गरेको छु होइन, 7 जग्गामा उपस्थिति छ, 7 जग्गाको भेला छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म पहिला जब मेरो टाइम थियो, जब यो 2.5 वर्षको हामीले आज बित्दाखेरि यदि हामी घरमा बस्नु हो भने चाहिँ यति बेला ढुकढुकी बढ्ने के बढ्ने हुन्छ, तर त्यो नानीलाई चाहिँ सजिलो हुन्छ जो चाहिँ रेगुलर पढेको हुन्छ।
ए, म यहीँ अलगडाबाटै हो।
सुन्नुहोस् न, यो आज तपाईँहरू यो घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ नि, तपाईँहरूको चिन्हको नाम चाहिँ के छ?
हाम्रो चिन्हको नाम चाहिँ टर्च लाइट।
अच्छा, टर्च लाइटमा भोट हालेर रुदेन साटा लेप्चालाई तपाईँले जिताउनुहुन्छ भनेर नै घुमिरहनु भएको होला नि, किन चाहिँ होला?
हजुर, त्यही भएर सबैको आशाले अब पछाडि फ्युचरमा हामी पनि अब केही गर्न सक्छ कि उहाँहरूले जितेर होइन, उनीहरूले पनि केही गरिदिन्छ कि हाम्रो लागि भनेर चाहिँ अब हामी पनि पछि पछि लागेको।
किन चाहिँ होला? अच्छा,
त्यही त हो, अब आशामै त होइन, सबै जिन्दगी त छ।
बिजिपिएमलाई।
हजुर।